भयो भने हामी सबैले पे गरेर लगेज रहेछ। लगेज हामी चाहिँ सधैँ नर्मली आउँदाखेरि चाहिँ के गर्थ्यौँ भने लगेज एकपल्ट मतलब वेटिङ उसमा गरेर त्यहाँबाट छोडिसकेपछि हामी चाहिँ नाप्दैन नि त। अब एकदमै एक्साइटेड छु, नेपाल जाँदैछु होइन। अन्त अब नेपालको सबै यो अब त्यत्रो गन्डागोल यो झगडाहरू होइन, त्यहाँदेखि आन्दोलनको बादमा एउटा नयाँ परिवर्तन आएको छ। अब त्यो परिवर्तन हेर्न चाहिँ मैले पनि मौका पाएँ है। अब म पनि जाँदैछु, म देखाउँछु तपाईँहरूलाई कि नेपालमा के स्थिति छ। अन्त अब एकदम एकदम ठिक छ अरे नेपालको हालत होइन। सबै चिज अब हामीले एकदम के भन्छ दिनचर्याहरू जस्तो पहिला थियो त्यस्तै एकदम नर्मल लाइफ भइसकेको छ। त्यही भएर चाहिँ अब त नयाँ शासन, नयाँ मान्छे, नयाँ यस्तो लाग्दैछ कि नयाँ नेपालमा जाँदैछु जस्तो लाग्दैछ कि। अब हामी नेपालीहरूको प्यारो नेपाल है, कति माया लाग्छ आफ्नो नेपालको। अब मसँग हिँड्दै जानु मेरो सफरमा नेपालसम्म। जय नेपाल। अब मेरो तिनवटा ब्याग र म अब हिँड्नलाई तयारी। अब आइपुग्यो हामी शारजा एयरपोर्ट। यो चाहिँ अलिक आउन मेरो घरदेखि आउनको लागि, म बसेको ठाउँदेखि आउनको लागि 1 घन्टाको छ, गाडीमा आउनु पऱ्यो भने। तर यहाँ चाहिँ के सबैभन्दा राम्रो सुविस्ता चाहिँ के छ भने पार्किङ एकदमै सस्तो छ के। अब दुबई एयरपोर्टमा चाहिँ आधी 1 घन्टाको लागि होइन, आधी घन्टाको लागि 50 दिराम लाग्छ भने यहाँ चाहिँ 16 दिराम मात्रै छ 1 घन्टाको। सो त्यसले गर्दा पनि सजिलो हुन्छ। अनि शारजाबाट आउनुभयो भने चाहिँ तपाईँलाई एयर टिकट पनि अलिकति रिजनेबल प्राइसमा पनि पाउँछ कि। अब हामी पार्किङमा लगाउँदैछ गाडी। को पस्दैछ डिपार्चरबाट। हामी एकदम खुसीको माहौलमा हामी जाँदैछौँ। म जाँदैछु नेपाल। म पुगिसकेको छु, के भन्छ एयरपोर्ट। थुप्रै टाइम छ अहिले। मेरो लगेज चाहिँ एकदम बेसी भएछ, 35 केजी भएछ। 30 केजी लगेज हुनुपर्ने, 30 केजी लगेज र 5 केजी चाहिँ 10 किलो चाहिँ ह्यान्डब्याग हुनुपर्ने। लगेजमा चाहिँ 5 किलो एक्सेस भएछ, अब घटाउनु पऱ्यो। अब चाहिँ म पसेँ, सबै क्लियर भएर पस्दैछु। यो चाहिँ पऱ्यो के भन्छ यसलाई, फ्री जोन। यहाँ चाहिँ के के किन्नु सक्छ हेर्नु, एज युजल सबले देखेको यो त नथिङ न्यू। ल भाइलाई पनि भेटेँ मैले, भाइलाई भेटेँ। अब हामी चाहिँ एउटा रक्सी लिएर जानुपर्छ। हामी चाहिँ रक्सी खोज्दैछौँ, कहाँ छ रक्सी है भाइ?
ठुलो कुरो भइरहेछ।
भाइको पनि पुरै सामान निकाल्दै कति किलो निकाल्दै होला तिमीलाई?
6 किलो नि, ह्यान्ड ब्यागमा मात्र 6 किलो, लगेजको चाहिँ मैले 3 किलोको पेमेन्ट गरेँ 210 रुपियाँ।
6 किलो। आम्मा, मेरो त 400मा आएको, मैले त पठाइदिएँ।
मलाई फर्स्टमा एउटा उयो रहेछ, फिलिपिन रहेछ होइन, त्यसले मलाई 300 रुपियाँ दियो भन्यो होइन, तर त्यो गयो ब्रेकमा जान लागेको रहेछ कि, अनि ब्रेकमा जान लाग्यो भनेर त्यो गयो। अर्को मान्छे पाकिस्तानी आयो, त्यसले चाहिँ मलाई त्यस्तो भन्यो कि के भन्यो कता रहेछ।
रिटर्न गर्दैन अब सबैलाई भन्नु, तिमीहरूको महँगो पऱ्यो सामान भन्ने हो।
सबै नि केही फाइदा छैन। मेरो टिकट पनि 1500को छ, 1520 रुपियाँको।
हो, मेरो त क्यान्सल गरेर फेरि लिएको, नेपालको अस्ति डिस्टर्ब भएर क्या, फेरि क्यान्सल गरेर फेरि लिएको।
हजुर।
ठिकै छ, ल जाउँ किन्न।
मेरो कतिसम्म लान पाउँछ?
हामी चाहिँ अब त यहाँबाट जति लिनु पनि पाउँछ त, पैसा तिरेर लगेको हुन्छ, जति रक्सीले पनि हुन्छ।
होइन रक्सी त होइन होला, दुई दुई दिन उतैसम्म पाउँछ। मलाई त थाहा छैन कुन चाहिँ ब्ल्याक लेभल हो, के लिएर होला।
कुन चाहिँ ब्ल्याक लेभल हुनु? यो त ब्लू लेभल हो, ब्ल्याक लेभल यता छ। म खोज्छु, यहाँ राखौँ अन्त खोजौँ। हामी चाहिँ अब जोनी वाकरबाट चाहिँ निक्लेर चाहिँ अब हामी चाहिँ वक गर्दैछौँ, वकर हुँदैछौँ हामी। अब जाँदैछौँ हामी। यहाँको त वेजहरू बाटोहरू पनि कता कता हो थाहा पनि छैन। यताबाट सिधै जाने होला। हामी चाहिँ एयरपोर्टमा यस्तो छ हालत हाम्रो एयरपोर्टमा है भाइ, कस्तो साह्रो गिजिङ गिजिङ, भद्रपुरको एयरपोर्ट जस्तो लाग्छ।
हजुर। नेपालको भन्दा बत्तरको छ हौ यहाँको त, के कुरा गर्नु यहाँको। त्यो बरु नेपालको एयरपोर्टमा अलिक मान्छे कम होला, यहाँ सबै भुइँमा बस्छ। हाम्रो बरु अलिक व्यवस्थित होला त्यो के अरे त्रिभुवन। यहाँ त बिजोग छ।
बिजोग छ। भद्रपुरको त यस्तो दामी इन्टरनेसनल त्यस्तो पनि रहेछ। हामीभन्दा पनि गरिब त कोही त रहेछ भाइ। आज चाहिँ यहाँ के भयो भने आज सबैले पे गरेर डबल पे गरेको छ लगेज। हामी चाहिँ सधैँ नर्मल्ली आउँदाखेरि चाहिँ के गर्थ्यौँ भने लगेज एकपल्ट मतलब वेटिङ उसमा गरेर त्यहाँबाट चाहिँ हामीलाई छोडिसकेपछि हामी चाहिँ नाप्दैन नि त। यहाँ त दुई ठाउँमा नाप्दो रहेछ। बिचरा भाइको अघि 200 रुपियाँ लिएको, फेरि 100 रुपियाँ। भाइले आज 300 रुपियाँ दिएर चाहिँ भाइ पुरा दुःखी छ यस्तो भइरहेको छ।
310 रुपियाँ।
310 रुपियाँ दिएर दुःखी भयो। ऊ पर उयो बहिनीहरूको पनि नापेछ। मेरो मेरो त्यस्तो गुड लक कि कालेले नाप्दै थियो, छोडिपठायो क्या। अन्त गो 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 भनेर म त कुदिहालेँ, मलाई पनि छेराउँथ्यो पैसा। यो हामी दुःखी छ, सबै नेपालीहरू यहाँ दुःखी छ। देखाउँछु है, सबैलाई पैसा ठगेको छ, सबैजना दुःखी छ पुरै, सबैको पैसा ठगेछ होइन। अब हामीलाई पनि यहाँ चाहिँ एउटा जिएनजी चाहिँ चाहिएको छ है यहाँ। जोकेर मान्छेहरूको आमाम, यस्तो चाहिँ किन अत्तालिनु हौ? हामीलाई छोडेर कहाँ जान्छ त?
छोडिदिनु जानलाई।
अँ, यस्तो छोडेर त कहाँ जान्छ हामीलाई? यो त भद्रपुरमा कसम, योभन्दा राम्रो त हाम्रो भद्रपुरकै एयरपोर्ट है। भद्रपुर, काठमाडौँ त इन्टरनेसनल झन् राम्रो भइहाल्यो होइन। यस्तो माया लाग्दो कि। ए, मेरो ब्याग त। सिट प्लेनभित्र आइसकेको छ। यस्तो देखिन्छ प्लेनबाट।
بعد قليل من تقديم خدمة الضيافة.
प्लेनले टेकअफ गरिसकेको छ।
قدموا الوجبات التي تم طبخها أو ما يلي مشترياتها الطائرة.
वेदर पनि राम्रो छ। तलको नजारा यस्तो देखिन्छ।
لدى عرض رغبات فاتكم مشروبات شاي المناقلة وأسعارها يرجى مراجعة قائمة الطعام سكاي كافيه الموجودة في جيب المقعد الذي أمامكم.
यो सार्जा।
كما يمكنكم
Thank you. आज मेरो खाना चाहिँ भरपुर। सलाद, यो बिरयानी, यो चिकन भनेको मैले चिकनै हाल्छु। बिरयानी हो, यो सलाद हो, यो डोनट हो, डोनट दुई प्याकेट छ, यता दुईवटा प्याकेट भएको छ। अनि sandwich. Oh my God, that's it. Veg biryani. It looks so yummy. खानासाना खाएर अब सुत्न आँटेको। बिहानको 4:42 बज्यो। यस्तो देखियो। One, two, three. Nepal आयो। बस्नु चाहिँ भिड भयो तर। ब्याट्री पनि लो भयो।
ओहो, माथिबाट नेपाल देख्दा त यस्तो एक्साइटेड भएको म। त्यो हिँड्दाखेरि त्यो यस्तो फिल हुन्छ कि ला पुग्छु पुग्दैन, एउटा हुन्छ नि एकदम यस्तो कन्फ्युज एक्साइटमेन्ट हुन्छ नि।
15-20 लगेज।
तर एकदम आँखाले देख्दा त ओहो, कस्तो क्या, बिलिभै गर्न सक्दैन कि हो म नेपाल आइसकेँ भनेर।
वासरुम पनि जानु पाएको छैन, लगेज लगेजै हाल्छ। कस्तो ढिलो आएको लगेज।
यस्तो मजा आएको, तर कस्तो साउन्ड छ क्या त्यो प्लेनको, यस्तो डरलाग्दो साउन्ड आएको ल्यान्ड गर्दा।
यति नै हाम्रो लास्ट नेपाल आइपुग्यौँ दुःख सुख है। अन्त फेरि भेटौँला है। मेरो युट्युबमा ट्याक्कै लेख्देऊ न मेसेज।
फाइनली हामी ल्यान्ड गऱ्यो एकदम राम्ररी सुरक्षितसँग र नेपाल आइपुग्यो।
ल ल बाई।
यति खुसी लाग्छ नि
आया, अब हामी आइपुग्यो नेपाल।
यो एक्साइटमेन्ट चाहिँ अब कम्पेयरै हुँदैन क्या केहीसँग पनि।
भाइ, कस्तो दुःख गरेर आएको, टाउको दुखेर यहाँ आएछु। कस्तो टाउको दुखेर हामीले कस्तो गाह्रो आज। अब चाहिँ हामी आयौँ।
राम्रो बनाएछ यता साइडमा है। ल, यो चाहिँ मैले देखेको थिइनँ है। यहाँ पनि रहेछ नि भेटकरमा त्यहाँ।
धेरै अगाडि न।
नेपाल। खिच गर्दा नि त। ल, आइपुग्यो है नेपाल। अब आइपुग्यो नेपाल। अब के भन्छ, अब इन्जोय गर्नुपर्छ। महेन्द्र पनि आयो हामीलाई लिन। अन काठमाडौँ त कस्तो राम्रो भएछ त हौ अन।
जलेर।
ओ, बालेन कि जय हो।
कति सफा थियो त्यो नि, यो जलेर यो सब खतम भयो।
यस्तो छ हेर त अहिलेको, हामी कस्तो भइसक्यो होला भनेर हामी त कस्तो डराएको, आउनु पनि कसरी आउने भनेको त। ल त कति राम्रो छ अहिले। यो बाइकमा के हो कालो कालो लुगा लाउनेहरू? ए, यो त रेनकोट लगाएको रहेछ। म त यिनीहरू उयो गर्न। ल त एकदम नडराइकन आउनु होला है काठमाडौँ सबैजना। नेपाल, नेपाल एकदम शान्ति। यो चाहिँ संसद भवन। ल, के त देखिन।
देखिन्छ त।
यहीँ त आगो लागेको।